हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
के को जरुरत छ परिवर्तन गर्नु? हामीले जन्माएको हो, हैन? चट्टानमा पनि कमलको फुल फुलायौँ हामीले। आज त्यसले जन्माएको 18वटा एमपी छन् भनेपछि आज त्यो हाम्रो जन्माएको आमालाई नै उनीहरूले नष्ट पार्ने काम गर्यो। तर आज आएर भन्छ परिवर्तन। परिवर्तन त नि उनीहरूकोमा पो हुनुपर्छ त, उनीहरूको विषयमा। त्यो व्यक्तिले एउटा शब्द के गर्यो भने नि, मलाई शरम पनि लाग्यो, लाज पनि लाग्यो। जुत्ताको नाप पनि मलाई थाहा छ, मलाई नसिकाउँदा हुन्छ भन्ने कुरा राखेको। 2019मा मलाई बर्थडे गिफ्ट एउटा जुत्ता दिएको थियो मलाई। त्यसको अगाडि चाहिँ मलाई नम्बर सोध्नु भएको थियो। मैले 7 नम्बर लाग्छ मेरो जुत्ता भनेको थिएँ। खालिङ भाइ पनि थियो हैन, खालिङ भाइहरू पनि छ है प्रेजेन्ट। उहाँले जुत्ताको नाप माग्दा अन्त उहाँले 2-3 दिन पछाडि मेरो बर्थडेको एक दिन अगाडि जुत्ता लिएर मलाई पठाइदिन्छ। लगाएको पनि छुइनँ, त्यतिकै प्याक छ, बुझ्यो नि। तर हिजो चाहिँ एमपी जस्तो मान्छेले अघि बर्थडेमा गिफ्ट दिएको चाहिँ जुत्ताको पनि नाप छ, याद छ भन्ने त कति शरम लाग्दो भयो है। ती निच पोलिटिक्स क्या त, निच। म आफूलाई पनि शरम लागेको र मैले भनेको छु मेरो छोरालाई, मेरो जति पनि सामानहरू चाहिँ ब्याङ्कबाट आउँदैछ त्यसमै छ क्या। अन्त आउनु बित्तिकै स्पिड पोस्ट गरेर उसकोमा पठाइदिँदैछु म, बुझ्यो नि। अब तिमीले पठाएको चिज चाहिँ म स्पिड गरेर पोस्ट गरेर पठाउँदैछु। अब हाम्रो एमपीको नियत, हाम्रो एमपीको मेन्टालिटी चाहिँ आज हेर्नुहोस्, तपाईँले बुझिहाल्नुभयो। सोच्नुहोस् त कि कसै मान्छेलाई तपाईँ केही अब एउटा मैले तपाईँको बर्थडे छ अरे, बिहा छ अरे, केही गिफ्ट दियो भने भोलि मैले बताउनु मिस स्कुलमा, माइकमा बताउनु सुहाउँछ? त्यो त कहाँ हो, कहाँ त्यो उयो हो नि त, त्यो कुरा त होइन। तर यस्तो कुराहरू राखेर हामी भेद खोल्छौँ। के भेद खोल्छ? अब मेरो भेद खोलेको त के, म 3 वर्ष विस्तारित हुँदाखेरि होइन, मुखमा मास्क लगाएर, टाउकोमा टोपीहरू लगाएर, गगल्सहरू लगाएर घुमेको भेद खोलोस् न, होइन? कसैलाई मैले त त्यहाँ गएर हात फैलाएर त मैले भिक्षा त मागिनँ। त्यस्तो प्रुफ छ भने मलाई देखाओस्। एउटै मात्र प्रुफ हो, मलाई गिफ्ट दिएको थियो जुत्ता, त्यो पनि कुरा गरेँ, म स्पिड पोस्ट गरेर पठाइदिन्छु उसको क्या विशाल पन्ना। अब यस्तो राजनीति गर्ने नेताको पछाडि चाहिँ हाम्रो भाइहरू लाग्नु हुँदैन। यसले आज मसँग मैले बनाएको एमपी त मैले बनाएको, आज मैले टिकट नदिएको भए ऊ एमपी हुँदैन। भनेपछि मैले आज उसलाई त्यो स्तरमा बनाएँ, मलाई त्यो प्रकारले उसले धार्ने काम गर्यो। भनेपछि आज जुन विचार भावना उसकोमा छ नि, त्यति तुच्छ रहेछ नि, त्यति तुच्छ। यो चिजहरू देख्दाखेरि चाहिँ हाम्रो कतिजना भाइहरू हो बिजेपीमा लागेका भाइहरू छन्, भोलिको दिनमा त्यो भाइहरूले पनि कति पैसा चलाउँदै होला, मागेर खाँदै होला। भोलिको दिनमा स्पिचमा नआओस् यो कुराहरू, हाम्रो स्वाभिमानमा दाग लाग्छ, बुझ्यो नि, हाम्रो प्रेस्टिजमा दाग लाग्छ। यो मान्छेले भन्ने रहेछ, किनभने बिजनेसम्यान रहेछ भन्ने नै रहेछ नि त, होइन र? बर्थडेको गिफ्ट दिएको त भनेको के हो न अब, होइन? र यस्तो चिजहरू आज देख्दाखेरि चाहिँ अब तपाईँहरूले सङ्गठनलाई एकदमै तपाईँले ध्यान दिनुपर्छ, एकदमै। यो चारवटा समष्टि छ, चारवटा समष्टि हो अहिले महकुमा समिति, हाम्रो महकुमा समितिले मात्रै काम गर्नुपर्छ भने त्यो अहिले छोडिदिनु, यो इलेक्सन अगाडि। युथले मात्रै गर्नुपर्छ भने त्यो पनि छोडिदिनु, बुझ्यो नि। नारी मोर्चाले मात्रै गर्छ भने पनि छोडिदिनु। अब यसमा टिम बनाउनु, चारवटा समष्टिको एउटा टिम बनाउनु, महकुमा समितिको पनि एकजना दुईजना हाल्नु, नारी मोर्चाको पनि दुईजना जस्तो हाल्नु, युवा मोर्चाको पनि दुईजना, भूतपूर्व सैनिकको पनि दुईजना, यसरी मिलाएर नि तपाईँको एउटा टिम चाहिँ चार पाँचवटा टिम बनाएर तपाईँहरूले प्रत्येक गाउँ क्षेत्रमा घुमेर तपाईँहरूले सम्पूर्ण मानिसहरूलाई, पुरानो मान्छेलाई भेटघाट सङ्गठनको लागि अगाडि बढाएर काम गर्नु भने सबै राम्रो राम्रो भएर जान्छ। मैले यो कमी अहिले घरि म फल्ना हो, म ढिस्का हो, म महकुमा सेक्रेटरी हो, प्रेसिडेन्ट हो, म युथको प्रेसिडेन्ट हो, सेक्रेटरी हो, यो नगरौँ, बुझ्यो नि? हामी एउटा हौँ। गोर्खा जनमुक्ति मोर्चा आफ्नो एउटा भिजन लिएर आएको छ हगि। यो भिजन अरू पार्टीले है माटो र जातिको लागि आज खालि भात खाने राजनीति गरेका छ, तर गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो गरेको छैन। सर्वस्व लुटाएर हामीमाथि विस्थापित छन्, हामीमाथि विस्थापितले दिएको योगदान छन्, हामीमाथि जेलबन्दी छन्, हामीमाथि गोली लागेर मरेका शहीदहरू छन्। यी सबैको बलिदान, यो सबैको योगदानलाई चाहिँ लिएर हामीले चाहिँ गाउँ बस्तीमा काम गर्नुपर्छ है, बुझ्यो नि? एकअर्कामा भेदभाव होइन, मनमेटाउ होइन तपाईँहरूमा, बुझ्यो नि? तँ ठुलो तँ सानो भन्ने कुरा होइन। आज म चारैपट्टि घुमिरहेको छु, मलाई कतिको बोझ पर्छ होला भन्नुहोस्। दिन प्रतिदिन अघि समय बित्दै जान्छ, म आफ्नो समय पनि बितेर जाँदै गरेको हुन्छ, अनि मलाई कति सुर्ता हुन्छ। तर हाम्रो मान्छेहरूमा सुर्ता भन्ने छैन, कहिले छिटो कमाउँ, छिटो गरौँ, छिटो खाउँ, यो राजनीति हुँदैन, यो राजनीति ट्याक्कै हुँदैन। हेर्नुहोस्, समय यस्तो आउँछ नि, आज तपाईँहरूलाई तडपिँदै हिँड्नुपर्छ। तपाईँहरूले एक एकवटा गाउँमा जाँदाखेरि तपाईँहरू खाजा खाने पैसा पनि हुँदैन, चिया खाने पैसा पनि हुँदैन, बुझ्यो नि? तपाईँलाई सोध्ने पनि कोही हुँदैन। यो दिन हामीले भोगेको हाम्रो लागि स्ट्रगल हो, हामीले भोग्नै पर्छ, यो चिज सहनै पर्छ, बुझ्यो नि? हामी यसमा ठोकर खानुपर्छ, ठोकर नखाइकन परिपक्व हुँदैन, बुझ्यो नि? आज हामी बस्दाखेरि पनि कुनै पनि जग्गामा बस्दाखेरि हामीले सोचेर बस्नुपर्ने अवस्था छ। चाहे म मिरिकमा होस्, चाहे खरसाङमा होस्, चाहे कुनै पनि जग्गामा म बस्दाखेरि चाहिँ अब यो दिनको आज दिनको खर्च कति छ, म बसेको, म यहाँ आएर पार्क होटेलमा पनि बस्थेँ नि त होइन, मजाले बस्नु सक्थेँ नि त होइन, दुई चारवटा रुम लिएर बस्नु सक्दिनँ नि त म, मसँग धेरै भाइ बहिनी छ नि त, सक्दिनँ नि त, बुझेन? म हिजोको बिमल गुरुङ होइन नि, म त आज सम्पूर्ण परित्याग गरेर आज एउटा साधारण प्रकारले मैले जिन्दगी जिउँदैछु नि। त्यसले गर्दाखेरि तपाईँहरूले पनि मलाई हाई फाई उयसमा तपाईँले महत्त्व नदिँदा पनि हुन्छ। म साधारण मान्छे हो, म साधारण प्रकारले पनि जिउँछु। त्यसले गर्दाखेरि मलाई पार्क होटेलमा पनि बस्नुहोस् भन्ने कुरा गर्नुहुँदै थियो, तर मैले भने म साधारण उसमा बस्छु, बरु कमानको घरमा बस्छु, तर अब अहिले घरि चाहिँ होटेल हो कि ठुल्ठुलो गेस्ट हाउसमा बस्ने उचित होइन मेरो, सुहाउँदैन पनि, बुझेन? त्यसले गर्दा अब यो देख्दाखेरि चाहिँ मान्छेले चाहिँ मलाई चाहिँ अर्कै प्रकारले पनि हेर्दा रहेछ, बिमल गुरुङ भए केही पनि छैन हगि, र बिमल गुरुङमा केही पनि पाउँदैन रहेछ भन्ने कुरा पनि छ। तर के मान्छे चाहिँ झुक्किन्छ मसँग, बुझ्यो नि? मान्छे झुक्किन्छ। किन मैले चाहिँ अब जिन्दगी नि एकदमै सरल प्रकारले नै जिउनु पर्छ, एकदमै साधारण प्रकारले। मलाई अब केही छैन ऐस आराम गर्नु, मेरो जति जिन्दगी छ म रगटेर रगटेर चन्दन जस्तो भएर नि म निधारमा लगाएको टिका जस्तो हुन चाहन्छु, बुझ्यो नि? म रगटिन चाहन्छु। मलाई अरू मेरो शरीरसँग के वास्ता छैन, मेरो फ्यामिलीसँग मलाई वास्ता छैन, मेरो नानी बालबच्चा शाखा सन्तानसँग मलाई वास्ता छैन, बुझ्यो नि? मैले प्रतिज्ञा लिएको नै यही चिजको लागि, म यति हिँडेको हुन्छु, यति खटेको हुन्छु, र तपाईँ पनि त्यही प्रकारले काम गर्नुहोस्, बुझ्यो नि? आज तपाईँको गाउँमा आएन, तपाईँलाई भेटेन, तपाईँलाई सोधेन भनेर मन दुखाउनु भएन, होइन? र मैले मिरिक आएँ, मिरिकमा एकदम राम्रो मैले पाएँ। हो, मान्छेहरू धेरै अपर्च्युनिस्ट हुन्छ, तर पनि मान्छेले माया गरेको छ है, त्यो मायालाई चाहिँ हामीले पक्रिन सक्नुपर्छ, सँगाल्न सक्नुपर्छ। तर अहम घमण्डमा राजनीति ट्याक्कै हुँदैन। यो चाहिँ क्लियर कट कुरा गरेँ। तपाईँले अहम घमण्ड गर्छ भने चाहिँ बरु राजनीति नगर्दा पनि हुन्छ। राजनीति गर्नुहुन्छ एकदमै गरिब दुखीदेखि लिएर लुला लङ्गडा काना अन्धासम्म तपाईँले एकदम आदान प्रदान गर्नुपर्छ। भोलिको दिन आउँछ नि राम्रो, भोलि दिन आएपछि तपाईँले माग्ने अधिकार हुन्छ, मैले पनि दिने क्षमता हुन्छ। त्यो समयमा दङ्गाउनुहोस्, त्यति बेला मलाई माग्दाखेरि दिनु भएन भने तपाईँले मसँग रिस गर्नुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, होइन र? तर अहिले घरि तपाईँले माग्ने ठाउँ अघि खोज्ने ठाउँ अहिले हुँदैन। अहिले चाहिँ हामी सङ्गठनपट्टि हामी 3 वर्ष बादमा आएको छौँ। मान्छेलाई घर दैलो अभियान, घर घरमा गएर दैलो दैलोमा गएर हामीले अपिल गर्नुपर्छ, ल आयौँ है आमा बाबा हो, अब फेरि आयौँ हामी फर्केर, हाम्रो पार्टी फर्केर आयो, हाम्रो पार्टी जातिको लागि लड्दाखेरि आज यो अवस्था पुग्यो, फेरि पनि जगाउँ, फेरि पनि हिँडौँ। यो प्रकारले एउटा हामीले सबैलाई नै एउटा भनेर जानुपर्छ है। त्यसले गर्दा आज यो तपाईँको पार्टी अफिस आज यहाँ खोलेको छ, एकदम खुसी लाग्यो। अघि भगवान्को पनि फोटोहरू राख्नु होइन, हो कि होइन त? जुन गाउँमा घरमा चाहिँ भगवान्को कुनै पनि फोटो ल बुझेन, चाहे बुद्धको होस्, चाहे जिजसको होस्, चाहे भगवान्को नै पनि होस्, अल्लाहकै होस्, सत्य साई बाबाको नै होस्, होइन, कुनै पनि तपाईँहरूले चाहिँ राख्नु पऱ्यो नि त। भगवान्लाई नि तपाईँले शिरमा राखेन भने तपाईँ त भोलिको दिनमा भुइँको भुइँमा हुन्छ नि। राख्नु पऱ्यो नि। हामी भगवान् छौँ र बाँचेको छौँ। आज म यहाँ हेर्नुहोस्, बाँचेको नै भगवान्ले गर्दा हो, बाँचेको नै। म त दिनमा एकपल्ट सपना देख्नै पर्छ, अगर देखेन भने मलाई डरलाग्दो स्थिति आउँछ मेरो लाइफमा। त्यस्तो देख्नै पर्छ। अरू मैले सपना देखिनँ भने त्यो दिन मेरो लागि कालो रात हुन्छ। यस्तो थुप्रो भएको छ। जब मलाई गोली लागेको थिएँ 86 को आन्दोलनमा, त्यसलाई भयानक रात थियो, बुझ्यो नि। जब मैले कटाइ खाएको थिएँ त्यो दिन भयानक रात, बुझ्यो नि। जुन दिन म माथि डरलाग्दो आक्रमण भयो त्यो दिन भयानक रात। त्यसले गर्दाखेरि मैले सपना नदेखेको कुनै दिन छैन म, अनि देखेन भने म चल्नै सक्दिनँ, एकदम सोच्नुपर्छ। त्यसले गर्दा तपाईँलाई मैले कतिवटा कुराहरू गर्दाखेरि तपाईँले हल्का चाहिँ लिनु हुँदैन, हल्का ट्याक्कै लिनु हुँदैन तपाईँहरूले। अब हल्का लिएर तपाईँले काम गर्नु भने अस्ति भने नि, त्यो यहाँ हामी के अरे मिटिङमा जाँदाखेरि बाटो रोक्यो नि त्यहाँ गाडीमा, त्यसको हालत हेर्नुहोस् न सबैजना, बत्ती काटे, लाइफ काटे, समय इन्तजार गर्नु। त्यसले गर्दा यो सबै एउटा हामीलाई भगवान्ले यो उसमा अब काम गर्नुपर्छ, एकदमै काम गर्नुपर्छ, बुझेन? हिजो देख्यो नि तिलक चन्द रोकाहरू परिवर्तन र्यालीमा त्यहाँ के अरे दिलीप घोषसँग एनपीसँग, यो त मेरो त के नि, मेरो कर्म त मैले त जसलाई हेल्प गर्छु नि, किन हो किन त्यही मान्छे ब्याङ्क दिन्छ त। यो च्यानलले सोध्नु नि तिमीहरू क्या त रोकालाई सोध्नुपर्छ, दाजुले तिम्रो लागि केही पनि गरेन र तिमी बिजेपीमा गएको भनेर सोध नि त, सोध्नु पऱ्यो नि, हो कि होइन? यस्तो कुराहरू सोध्नु पऱ्यो। त्यस्तै मान्छे मात्रै जसलाई मैले लिभर ट्रान्सप्लान्ट गरेँ नि, त्यही मान्छे मसँग हुँदैन, हो कि होइन भन? त्यस्तो भन्छ। अब आज कन्ट्याक्टहरू सबै कन्ट्याक्टर मैले यस्तो बनाएँ नि, आज कोही पनि कन्ट्याक्टर छैन मसँग। एकदम अब हाम्रो प्रोग्रामहरू कहाँ कहाँ छ हजुर, है कहाँ कहाँ घुम्नुपर्ने? एकदम धन्यवाद तपाईँलाई। र यहाँ म टिम तपाईँहरूको टिम बनाउँदैछु अहिले यहाँ युथ नारी यो चाहिँ नदिनुहोस् केटा।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।